पर्सी नेटवर्क हेर्न कै लागी।
आज बेबी पुरासँग हैन कुमारी हलमा आएको छ। आज 2 रुपैयाँको 2 रुपैयाँमा हेर्ने चान्स आज 2 रुपैयाँ हुँदैछ। आज बेबी 2 रुपैयाँको उसमा आएको छ। अनि यहाँ 2 रुपैयाँ कुरा गर्दैछु म। दाजु यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अनि फिल्म 2 रुपैयाँमा हेर्नुभयो कि के गर्नुभयो?
ए 2 रुपियाँमै हेरेँ।
फिल्म 2 रुपैयाँमा हेर्नुभयो।
हजुर,
अनि 2 रुपैयाँ चाहिँ आफ्नै 2 रुपैयाँ थियो कि ब्ल्याकमा किन्नुभयो?
होइन आफ्नै थियो, पुरानो राख।
कतिले त ब्ल्याकमा किन्यो अरे क्या, 50 रुपैयाँ तिरेर 2 रुपैयाँ किनेर, तपाईँ चाहिँ आफ्नै 2 रुपैयाँ हो।
हजुर, पुरानो राखिरहेको थियो, अब त्यही काम लाग्यो।
अनि फिल्म हाफसम्म हेर्नुभयो अहिले, फिल्म कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो।
राम्रो छ?
हजुर, एकदम राम्रो।
सबैभन्दा बेस्ट के लाग्यो अहिलेसम्मको?
अहिले त्यही त्यो के भन्छ, म्युजिक पनि राम्रै थियो, त्यो एक्टिङ पनि राम्रै थियो पुरै।
हजुर। अनि असीम दाईको फर्स्ट डाइरेक्सन छ यो चाहिँ, डाइरेक्सन कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो लाग्यो।
डाइरेक्सन पार्ट राम्रो लाग्यो?
हजुर।
अनि 2 रुपैयाँ आफ्नै 2 रुपैयाँले हेर्नुभयो, खुसी लाग्यो?
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो।
मुभी फर्स्ट टाइम हेर्नुभयो कि डबल हेर्नुभयो 2 रुपैयाँमा फ्रीमा पाएको भनेर?
हजुर, फर्स्ट टाइम यो। होइन होइन होइन, त्यो फर्स्ट टाइम Yes.
ओके ठिक छ, thank you so much. 2 रुपैयाँ 2 रुपैयाँमा हेर्नुभयो? हेर्नुभयो? अलिक सरको बोल्नु न।
हजुर,
2 रुपैयाँमा हेर्नुभयो, कस्तो लाग्यो मुभी चाहिँ?
हेरियो, रमाइलो छ अहिलेसम्म।
2 रुपैयाँ यही 2 रुपैयाँ हेर्नकै लागि भनेर बचत गरिराख्नु भएको थियो?
2 रुपियाँ हेर्नलाई भनेर त के बचत राखिन्छ, अब पाइन्छ भनेर राखेको थियो।
राख्नु भएको थियो? कति नम्बरमा पर्नु भएको थियो? एकदम भिड थियो अरे, बिहान कति बजीदेखि आउनु भएको थियो?
खै अब आउँदा पाइयो, त्यही हो।
बिहान कति बजीदेखि लाइन बस्नुभयो?
म धेरै बेर बसेन,
धेरै बेर लाइन बस्नु परेन। हस्, thank you. Film कस्तो लाग्यो?
राम्रै भइरहेको छ, रमाइलो भइरहेको छ।
राम्रो लाग्यो। हस्, thank you. तपाईँसँग अलिकति कुरा गरौँ है। फिल्म 2 रुपैयाँमै हेर्नुभयो?
हजुर, होइन होइन, हामीले त टिकट काटेको थिएन,
2 टिकटै काटेन किन? 2 रुपैयाँमा चान्स के भयो?
हामी त ढिलो आएको थियौँ, त्यही भएर होला सायद।
ढिलो आउनुभयो? बिहानदेखि लाइनमा। फिल्म चाहिँ कस्तो लाग्यो तपाईँलाई?
फिल्म त यहाँसम्म त ठिकै लाग्यो।
यहाँसम्म रमाइलो लागेको छ?
अहिले त इन्टरभलमा आएको, त्यतिसम्म हामी त अलिकति छुटेको थियो कि अलिक ढिलो आएको थियौँ। अहिले त रमाइलो लागिरहेछ लाग्नु त।
रमाइलो लागिरहेको छ?
हजुर।
फिल्मको अहिलेसम्मको बेस्ट पार्ट हुन्छ नि, कुन चाहिँ लागेको छ अहिलेसम्म?
बेस्ट पार्ट कुन चाहिँ?
खोइ मलाई त यादै भएन।
थाहा भएन?
रमाइलो, सबै राम्रै छ।
पेटमा काउकुती लाग्यो होला, खाजा खान जानुहोस्। 2 रुपियाँ हेर्न आउनुभएको एकजना दर्शक भेटेको छु मैले। तपाईँको शुभ नाम?
मेरो नाम भीम।
भीमजी।
हजुर,
2 रुपियाँमै हेर्नुभयो आज फिल्म?
2 रुपियाँ नै हेरेको।
होइन, 2 रुपियाँमा नै हेर्नुभयो। 2 रुपियाँको चान्स थियो नि त आज।
ए अँ, 2 रुपियाँमै। अँ हो, त्यो
यो चान्स चाहिँ कस्तो लाग्यो 2 रुपियाँले 2 रुपियाँमै हेर्न पाउने व्यवस्था गर्दा?
2 रुपियाँको नोटले गर्दा।
2 रुपियाँको नोट पहिल्यैदेखि थियो कि ब्ल्याकमा किन्नुभयो?
थियो कसै कहाँ किन्छ नि, मसँग थियो।
होइन, ब्ल्याकमा किनेको थियो क्या कतिले चाहिँ, त्यही सुनेको थियो होइन?
ए होइन, मेरो त पहिले थियो, पहिले म 8 9 हुँदै मैले कलेक्सन गरेर राखेको थिएँ कि 1 रुपियाँ 5 रुपियाँ छ मसँग।
ए सबै छ। अब 5 रुपियाँ फिल्म बनेर 5 रुपियाँको नोटले हेर्ने भन्यो भने त्यो पनि छ।
छ।
अनि फिल्म चाहिँ कस्तो लागेको छ अहिलेसम्म हेर्दा?
फिल्म हँसाइरहेको छ, कमेडीमा छ। त्यो सुरुमा त्यो निश्चल बस्नेत र उसको के असिफको चाहिँ त्यो क्यारेक्टर छ नि, त्यो क्यारेक्टर चाहिँ अलि यो क्यारेक्टर हो भने इन्ट्रोड्युस भएन क्या सुरुमा।
असिफ शाह। हजुर,
डाइरेक्ट गएर त्यो अब हुन्छ नि पैसा बोसको माग्ने होइन, त्यो त डाइरेक्ट उनीहरूको त्यो हुन्छ नि, पछाडि हरेक कुराहरूको त्यो ब्याकग्राउन्ड त हुन्छ नि, त्यो भइदिएको अलिक बेस्ट हुन्छ।
सुरुमा इन्ट्रोड्युस हुन अलिकति चित्त नबुझ्दो कुरा त्यही हो, अरू सबै फिल्म राम्रो छ।
अब हाफ टाइमसम्म त राम्रै छ, अब लास्टमा के छ त्यो हेर्नु बाँकी नै छ।
ठिक छ, ठिक छ, राम्रो होला होइन। अनि यो 2 रुपियाँ बिहान लाइन बस्नु परेको थियो अरे होइन, कतिको लाइन बस्नु?
म त 8:30देखि बसेको।
8:30देखि लाइन बसेर फिल्म हेर्दाखेरिमा अलिकति कस्तो हुँदो रहेछ,
अँ, 8:30। होइन, अब भित्र गेटभित्र भएको भए त ठिकै हुन्थ्यो, अब गेट बाहिर बस्नु पऱ्यो, त्यही हो।
अलिकति पीडा पनि थियो।
पीडा भन्दा पनि त्यो ट्राफिकहरू आइरहने बाटोमा, अनि गाडीको अलि बस्नु चाहिँ अलि उ भइरहेको थियो।
हस्, thank you so much.
हस्।
नमस्ते होइन ब्रान्ड सिस्टर, के छ ब्रान्ड सिस्टर, आराम हुनुहुन्छ होला? बेबी सो हेरिराख्नु भएको छ। बेबी सोमा पहिले पनि कुरा गरिसकेको दाजु हुनुहुन्छ, असीम दाजु हुनुहुन्छ। आज चाहिँ म कुमारी हलमा छु। 2 रुपियाँमा 2 रुपियाँ हेर्न पाउने भनेर आज एकदमै भिडभाड थियो। सधैँ भिडभाड छ 2 रुपियाँ हेर्नको लागि, तर आज अझै भिड थियो। त्यस विषयमा म आज असीम दाजुसँग कुरा गर्छु। स्वागत छ दाजु।
धन्यवाद।
अनि आज 2 रुपियाँमा नै 2 रुपियाँ हेर्ने मौका दिनुभएको छ। अनि कतिको भिडभाड देखिएको थियो बिहान, कतिको उस भएर?
आज त म नर्मलमै बोल्छु ल।
नर्मलमा जाऊ।
के अरे आज अब यस्तो थियो, हामीले यो चाहिँ बिहान यहाँ एकदम भिडभाड थियो होइन।
हजुर, 7 बजेदेखि बिहान रातिदेखि लाइन बसेको त्यस्तो टाइपको।
बिहान बिहान मलाई चाहिँ हिजो रातिबाट चाहिँ फोनहरू आउन थालिसकेको थियो, दाइ 2 रुपियाँ चाहिँ ब्ल्याकमा 50-50 रुपियाँमा बिक्री भइरहेको छ, 2को नोट चाहिँ तपाईँले 2को नोटको अफर ल्याउनु भएको छ, यहाँ 50-50 रुपियाँमा 2को नोट बिक्री भइरहेछ। बिहान चाहिँ हालत ठिक हुनेवाला छैन, अलिकति संयम त अप्नाउनु होला भनेर राति नै मलाई आइसकेको थियो होइन।
भनेपछि 2को नोट नै कालोबजारी भयो।
दुईको नोट कालो बजारी भइदियो भने हेर्नुहोस् न,
पेट्रोलहरूको त थाहा थियो, सुनिरहेको, 2 रुपियाँकै कालोबजारी भयो
कहाँ 2 रुपियाँको कालो बजारी भइदियो राति, हेर्नुहोस् है, 50-50 रुपियाँमा 2 रुपियाँले गर्दा।
यो 2 रुपियाँले गर्दाखेरि यस्तो। अनि मुभी 2 रुपियाँ हेर्न आज एकदमै भिड भएको थियो। कतिले गुनासो पनि हामीले सुन्यौँ कि हेर्न पाइएन भन्ने, 100 जनाको लागि भन्ने थियो, कतिजना अहिले
यस्तो भयो कि हामीले प्रथम 100जना आउने दर्शकहरूका लागि चाहिँ हामीले यो आयोजना गरेका थियौँ 2 रुपियाँमा। फेरि यो किन पनि गरेको भन्दाखेरि हामीले यो सुरुमै हामीले यो चलचित्रहरू सुटिङ गर्दाखेरि विभिन्न ठाउँ जाँदाखेरि मान्छेहरूलाई भन्दाखेरि 2 रुपियाँ टाकिजको नाम रजिस्टर गर्दाखेरि पनि मान्छेलाई तपाईँको 2 रुपियाँको फिल्म चाहिँ 2 रुपियाँमै हेर्नुपर्छ, हेर्न पाउनुपर्छ, हामीले 2 रुपियाँमा हेर्नुपर्छ भनेपछि ल ठिकै छ, अब 2 रुपियाँमा त दर्शकहरूलाई पनि देखाइदिउँ त भनेर एउटा त्यो थियो भावना थियो। त्यसैलाई चाहिँ 2 रुपियाँमा हामीले देखाउने एउटा यो ल्याएको हो होइन। अनि र बिहान यहाँ आउँदाखेरि अत्याधिक मात्रामा मान्छेहरू यहाँ जम्मा भएर भिड ठेकी नसक्नुको थियो। म आफै हम्मे हम्मे गरेर भित्र छिरेको थिएँ होइन। त्यसले गर्दाखेरि चाहिँ अनि हामीसँग 50वटा सिटको अझै एक्स्ट्रा थियो हामीसँग, त्यो 50वटा सिट पनि हामीले थपेर 150वटा सिटलाई गरिदियौँ। बाँकी चाहिँ अरू हलले पहिले सेल गरिसकेको भएर चाहिँ त्यो अलिकति गाह्रो भयो। सो आज 150जनालाई चाहिँ हामीले रु 2 मात्रै चलचित्र देखायौँ।
150 जनालाई देखाउनु भएको छ है। भनेपछि यो 150 जना कतिको खुसी हुनुहुन्छ? 2 रुपियाँमा हेर्न पाउँदा त निकै खुसी हुनुहुन्छ होला होइन?
अब नेपाली दर्शक हो, 2 रुपियाँमा हेर्न 2 रुपियाँमै 2 रुपियाँ हेर्न पाएपछि त खुसी हुने नै भयो
अनि ठिक छ, दसैँमा पनि अब टिका लगाएर 2 रुपियाँ दिँदाखेरिमा खुसी हुने भयो क्या। पहिला चाहिँ 2 रुपियाँ दिँदाखेरि नाक खुम्च्याएर जान्थ्यो होइन?
होइन। पैसामा त अब नाक खुम्च्याउँछन् होला होइन, फिल्म चाहिँ 2 रुपियाँमा हेर्न पाएर चाहिँ खुसी व्यक्त गरे हो आज यहाँ आएर दर्शकहरूले होइन। रिपिट हेर्नेहरू पनि धेरै हुनुहुन्थ्यो, तर अब दसैँमै 2 रुपियाँ दियो भने त फेरि बर्बादै होला, लाठीचार्जै होला नि फेरि।
ठिक छ। अनि 2 रुपियाँको आज कति रिलिज भएको एक हप्ता जति हुन लागिसकेको छ।
एक हप्ता हुनलाई भोलि अर्को शुक्रबार।
हजुर। अनि कतिको राम्रो बिजनेस गरिरहेको छ, कस्तो भइरहेको छ?
बिजनेस राम्रो गरेको छ। म एकदम खतरा भयो ऊ भयो भनेर भन्दिनँ होइन, त्यस्तो खालको त्यो ऊ पनि होइन, तर जे होस् राम्रो, निकै राम्रो व्यापार गरेको छ 2 रुपियाँ चलचित्रले होइन।
हजुर।
अब दुई दिनको हामीले आँकडा नै जस्ताको तस्तै भनेर आँकडै सार्वजनिक गरिदिएका थियौँ, त्यो 2 करोड 8 लाख को थियो, तर वास्तवमा गर्दाखेरि अर्को 14-15 लाख जति रहेछ, उल्टो कमै भनेको छु अरूभन्दा त कम भएछ, 5-7 लाख जति कमै भएछ।
ए अझै कम भन्नुभयो। ए ल ठिक छ, त्यही पनि राम्रो गरिरहेको छ बिजनेस। अनि कमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ? तपाईँको फर्स्ट डाइरेक्सन थियो।
कमेन्ट चाहिँ अब जुनै पनि फिल्मको राम्रो नराम्रो दुवै कमेन्टहरू भइ नै हाल्छ होइन।
हजुर।
मेजोरिटी केमा भन्ने कुरा हो। 500जना दर्शकले हेर्दाखेरि 450जनाले एकदम राम्रो छ भन्नुभएको छ, 50जनाको चाहिँ राम्रो लागेन भन्ने कमेन्टहरू पनि छ। तर अब बहुमतको कदर गर्नुपर्छ भन्ने हो हामीले पनि होइन। र अत्याधिक मान्छेले चाहिँ एकदमै मन पराएर रिपिट पनि हेरिराख्नु भएको छ र राम्रै रेस्पोन्स पाइरहेको छु अहिलेसम्म चाहिँ।
हल हलमा नि पुगिराख्नु भएको छ तपाईँहरू होइन?
हलहरू सबैतिर पुगिरहेको थियौँ हामी। विकेन्डमा चाहिँ प्रायः सिङ्गल थिएटरहरू, मल्टिप्लेक्सहरू सबैतिरबाट इन्ट्रेक्सन गरिरहेको थियौँ र दर्शकहरूसँग बसेर पनि हामी चलचित्र हेरिरहेको थियौँ, कस्तो खालको के हुँदो रहेछ भनेर। किनभने फेरि अर्को पछि अर्को चलचित्र बनाउँदाखेरि पनि त्यो डायलगहरू कुन ठाउँमा पर्दाखेरि कस्तो हुन्छ भन्ने कुराहरू, उहाँहरूलाई कस्तो चिज मन पर्दो रहेछ, रेस्पोन्स कसमा बढी आउँछ, त्यो चिज चाहिँ प्रत्यक्ष थाहा पाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हलहरूमा बसेरै थाहा नपाइकन पुसुक्क टक्क बसेर बिचमा हेरिदिरहेको हुन्छु टाइम टाइममा।
ओके ठिक छ, मुभी राम्रो गरिरहेको छ, बिजनेस पनि राम्रो गरिरहेको छ होइन? ए बेबी फेरि एकदम भर्सटाइल मान्छे होइन, डिफ्रेन्ट डिफ्रेन्ट आवाजमा बोल्छ क्या फेरि होइन, टाइप त्यस्तो छ।
बोलिदिइहाल्छ।
अहिले बाहिर हामीले भेट्यौँ, अझै पनि 150 जना छिराउँदा पनि अझै मान्छे छिर्न नपाएर गुनासो छ, फेरि पनि 2 रुपियाँमा हेर्न पाउने उहाँहरूलाई व्यवस्था छ कि छैन?
अब यो अफर चाहिँ फेरि पनि हामीले गर्ने सोच बनाइराखेका छौँ होइन।
हजुर
अब अहिले चाहिँ विकेन्डमा चाहिँ अब शुक्रबार शनिबार आइतबार चाहिँ अलिकति नहोला होइन।
हजुर।
विकेन्ड सकिसकेपछि चाहिँ फेरि हामी यसकोमा केही योजनाहरू ल्याउँछौँ, हामी सबै सल्लाह गरेर केही गर्छौँ यसमा चाहिँ।
उहाँहरू 2 रुपियाँमा हेर्नु त निकै खुसी हुनुभयो, जस्तो हेर्न नपाउनेहरूसँग पनि तपाईँले कुरा गर्नुभयो होला, उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुभयो?
होइन, यस्तो थियो, उहाँ हेर्न आउनेहरूले प्रथम आउने 150जनाले त 2 रुपियाँमा हेरिहाल्नुभयो। जुन 2 रुपियाँमा हेर्न भनेर आउनु भएको थियो उहाँहरूले पनि नपाएपछि अब 150मा नपरिसकेपछि उहाँहरूले 210 रुपियाँ 240 रुपियाँ तिरेरै फेरि टिकट पनि काटिरहनु भएको थियो उहाँहरूले। सो हल चाहिँ भरिएकै छ।
हल भरिएकै छ। ओके, तपाईँ बिजी हुनुहुन्छ, thank you so much for
हस्, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।